हेलो नमस्कार, 안녕하세요। आज हामी पोलाइट इन्फर्मल अर्थात् अनौपचारिक तर शिष्ट जो हामीले दैनिक रूपमा प्रयोग गरिने ग्रामर हो है। आज यसको बारेमा हामी मजाले बुझ्ने गरी बिस्तारै म तपाईहरुलाई पढाउने छु। भिडियो अलि लामो हुन सक्छ। अनि जुन हामीले योभन्दा अगाडि पनि ग्रामरकै सिलसिलामा चाहिँ हामीले इन्फर्मल नभएर फर्मल पढ्यौँ हैन। तपाईको बनिद सुम्निदको कुरा पढ्यौँ नि त हामीले क्वेसन सहित हैन। आज चाहिँ हामी यो इन्फर्मलको एन्सर फर्म मात्रै हेर्छौँ, भिडियो लामो हुने भएर। यसपछिको चाहिँ हामी क्वेसन फर्म हेर्छौँ र यसपछिको क्वेसन फर्ममा हामी ठाडो भाषालाई पनि अलिकति म बताउने छु अथवा यसैमा पनि हल्का बताउँछु। त्यसपछि चाहिँ हामी सायद यो पछिको अरू ग्रामरहरूमा लाग्नु पर्ला है त। त्योभन्दा अगाडि म तपाईँहरूलाई यहाँ एउटा कुरा गर्न जाँदैछु। टिकटक के अरे युट्युबमा भिडियो चाहिँ मैले दिनदिनै नसके पनि हप्तामा 3वटा जति त म जसरी नै ल्याउँछु भनेर लागिरहेको छु। र तपाईँ चाहिँ मेरो टिकटकमा जोडिनु भयो भने तपाईँलाई एकदमै फाइदा हुनेछ, किनभने मैले चाहिँ टिकटकमा धेरै मिनिङहरूलाई चाहिँ कम्पेयर गरेर राख्दै गरिरहेको छु है। जस्तो तपाईँ चाहिँ कहाँबाट जोइन हुने भन्दाखेरि मेरो युट्युब च्यानल तपाईँ हेर्दै हुनुहुन्छ, युट्युब च्यानलको प्रोफाइलमा जानुहोस्। यो प्रोफाइलमा यहाँ चाहिँ तपाईँले देख्नुभयो होला, यहाँ जुन एउटा लिङ्क होइन, यो चाहिँ टिकटकको हो। यसमा थिच्नुभयो भने तपाईँ ठ्याक्कै टिकटक, फेसबुकमा पनि पुग्न सक्नुहुन्छ। हामी टिकटकमा जाने भएर टिकटकमा जानुहोस्। टिकटकमा चाहिँ एकदमै मिनिङहरू चाहिँ कम्पेयर गरेर राखिदिरहेको छु है मैले। तपाईँ त्यहाँबाट टिकटकमा आउन सक्नुहुन्छ। फलोवर पनि धेरै हुनुहुन्छ र भ्युज पनि त्यति नै हाम्रो राम्रो भइरहेछ, किनभने यो धेरै मिनिङहरू कन्फ्युज हुने मिनिङहरूलाई मैले एकदमै इक्जाम्पलसहित बुझाएर कम्पेयर गरेर राखिरहेको छु है। त्यही भएर तपाईँहरू टिकटकमा जोइन हुन सक्नुहुन्छ है त। ल, यति भन्दै अब हामी ग्रामरलाई सुरु गरिहाल्छौँ। ल, आज पढ्ने ग्रामर छ भिएसटी पछि अयो, आयो, ययो, हेयो। योभन्दा बाहेक अर्को एयो पनि छन्, अरू पनि छन्। तिनीहरू चाहिँ खासै कहिलेकाहीँ कतै झुकिएर आउने हो। खासै हाम्रो यति भए पुग्छ है, यति जान्यो भने हामीलाई पुग्छ। र यो दैनिक रूपमा बोल्दा प्रयोग गरिने ग्रामर हुन् है। तपाईँको यहाँ दैनिक रूपमा बोल्ने भनेको यिनीहरूसँग यही हो। जस्तो हामीले सुरुमा आउँदा कस्तो हुन्छ भने भाषा अलि प्र्याक्टिस हुन्न अनि बोल्न गाह्रो हुन्थ्यो। अनि उनीहरूले त हामीलाई त यो बिनाको भाषा बोल्थ्यो, अर्थात् ठाडो भाषा बोल्थ्यौँ, यहाँ अ आ य हेसम्मको बोल्थ्यौँ। अनि हामीले पनि त्यही हे, उनीहरूले हामीले के गर्यो के गर भन्नु भने हे भनिदिन्छ होइन, हे भनिदिन्छ, गर भन्छ होइन। अब हामीले पनि त्यही बोलिदिन्छ। अनि उनीहरूले के भन्थ्यो भने तिमीहरूले जे भाषा बोल्छ अथवा जे भन्दैछ त्यसको पछाडि यो थपिदियो, त्यसपछि भइहाल्छ भन्थ्यो कि। जस्तो उनीहरूले मग भनिदिन्छ, अब हामीले त्यसको पछाडि यो थपेर भन्नु पर्यो, मग यो सक्यो हो, त्यसरी गर भनेर हामीले चाहिँ सिकाउँथ्यौँ है। यहाँ कम्पनी पनि त्यसरी सिकाएको थियो। ठिक छ, केही छैन। अब यो ग्रामरहरू सेन्टेन्सको एकदमै पछाडि जुन जति हामीले ग्रामर पढ्छौँ त्यसको लास्टमा हुने ग्रामरहरू यिनै हुन्, यिनीहरू नै हुन् है। त्यसैले हामीले पढेको योभन्दा अगाडि पढेको बनिद सुन्निद र अयो आयो हेयो चाहिँ एकदमै क्लियर हुने, सबै ग्रामरमा यो जोडिएको हुन्छ है। टुङ्ग्याउने बेलामा प्राय ग्रामरमा कुनै कुनै बाहेक है। त्यसैले अब यसले के अर्थ दिन्छ भन्ने कुरामा जाउँ है त। यो अयो आयो ययो हेयो जसको नेपाली अर्थ हेर्नुहोस् त, यो भिएसटी प्लस अ आ य हे ए, यो एलाई छोडिदिउँ साथीहरू, यहीँबाट एकदमै बुझ्नु होला, सबै ग्रामरमा काम गर्छ, विभिन्न थरीका ग्रामरहरू पनि यसैले काम गर्छ है। भिएसटीसँग है, भिएसटी जे आउँछ त्यसको पछाडि कि त अ जोडिन्छ, कि त आ जोडिन्छ, कि त हे जोडिन्छ, कि त य जोडिन्छ होइन। कुन बेला जोडिन्छ भन्ने कुरा हामी अब यसमा पढ्दैछौँ हो। त्यसको पछाडि यो नै हुन्छ भन्ने छैन, यो नभएर अरूहरू पनि हुन्छ होइन। अर्थात् यो जान्नु पऱ्यो कि मुख्य कुरा, कुन बेलामा अ जोड्ने, कुन बेला आ, कुन बेला हे, कुन बेला य जोड्ने हो। हामीले यसको पछाडि यो थपिदिनु त हो नि, अयो आयो ययो हे यो, त्यसरी भएको हो होइन। हो, सबैको पछाडि यो अर्थात् सेम हो। हाम्रो मुख्य कुरो चाहिँ यो हो कि भिएसटीसँग अ कुन बेला जोड्ने, आ य हेहरू कुन बेला जोड्ने, यो चारवटा जान्यो भने ग्रामर लगभग सक्यो क्या है। अब जोड्ने चाहिँ यिनीहरू कुन बेला जोडिन्छ भन्ने कुरा हामी पढ्छौँ, अर्थात् भिएसटीसँग यिनीहरू जोड्दो रहेछ, ठिक छ। अब यसले नेपाली अर्थ के दिन्छ भन्दाखेरि त्यही बनिँदा सुनिँदाले जे दिन्छ त्यही।
छ, छु, छिन्, छन्, छौं, छौं, हुनुहुन्छ भन्छ नि, हो त्यही अर्थ दिने हो। जस्तै हेरौँ है त, जस्तै नानुन छेगुल इल्गयो, नानुन छेगुल इल्गयो, म किताब पढ्छु। 친구가 학교에 가요, साथी स्कुलमा जान्छ। अब यहाँ हेर्नुहोस् त, हामीले चाहिँ ठ्याक्कै यो अक्षरहरू पूर्ण नदेखेको पनि हुनसक्छ। जस्तै इल्गयोमा अयो जोड्यो जोड्यो र जोड्न साथ छु भन्ने ग्रामर आइहाल्यो, ठिक छ। अनि खायोमा आयो छ, हेर्नुहोस् है, आयो आछ, जान्छ, जान्छ, जान्छु, जान्छौ, जुन पनि जनाउँछ। यो चाहिँ हाम्रो नेपालीमा कर्ता अनुसार लाग्ने कुरा हो। कोरियन भाषामा चाहिँ एउटैले गर्छ क्या, एउटैले गर्छ। अ भने पनि यो सबै जनाउँछ, आ जोडे पनि सबै, य भने पनि सबै, हे भने पनि सबै, ए भने पनि सबै है, यही जनाउने हो। हाम्रो नेपालीमा चाहिँ म भए छु भनिराख्नु पर्ने, हामी भए छौँ भन्नुपर्ने होइन, उनीहरू भने छन् भन्नुपर्ने। यो चाहिँ कर्ता अनुसार क्रियापद चलेको हो। कोरियन भाषामा त्यस्तो हुँदैन। कोरियन भाषामा यो लाग्छ, यो लाग्छ, यो लाग्छ, कुन लाग्छ, नेपाली अर्थ चाहिँ सेम दिन्छ है सबैले। ल त्यसैले हेर्नुहोस् त, अयो जोडेछन्, आयो जोडेछन्। अब यहाँ हेरौँ त, 선생님이 한국어를 가르쳐요। यहाँ चाहिँ ययो जोडेको छ, हेर्नुहोस् त, ययो है, य यो जोडेको छ है, ययो ययो जोडेको छ। अब जेरो छैन भन्नु होला, किन कसरी अहिले आउँछ। 선생님이 한국어를 가르쳐요 भनेको शिक्षकले कोरियन भाषा पढाउनुहुन्छ। अब शिक्षकले त पढाउँछ भन्न भन्दा नि पढाउनुहुन्छ भन्नु पर्यो होइन, रेस्पेक्ट दिनु पर्यो। अनि अर्को छ 학생들이 열심히 공부해요। हेर्नुहोस् त, हेयो आयो आयो है, विद्यार्थीहरू मिहिनेतको साथ अध्ययन गर्छन्। अब हामीले यो चारवटा उदाहरण किन पढ्दैछौँ भने हेयो, ययो, आयो, अयो यिनीहरू आइसकेपछि यसले जनाउने भनेको छ भन्ने जनाउने हो कि छ, छु, छन् होइन, हुनुहुन्छ, छन् भन्नेहरू जनाउने हो। त्यो मात्रै यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको है त। ल अब मुख्य ग्रामर त अब सुरु हुन्छ हाम्रो। ल अब यो ग्रामर कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा हो। प्राय आफूसँग उमेर समान र खासै सम्बोधन अथवा सम्बन्धी भएछ है, सम्बोधन गर्नु नपर्ने अर्थात् सम्मान गर्नु नपर्ने भनौँ न, सम्मान गर्नु नपर्ने व्यक्तिहरूसँग बोल्दा प्रयोग गरिन्छ भन्छन्। तर यो सम्मान नगर्नुपर्ने व्यक्तिसँग नि बोल्छौँ। अनि हामी कोहीसँग पहिलो पटक भेट्दैछ, अब त्यो हुन्छ नि, अब हजुरबाउ हजुरआमा आमा जस्तो छैन भने त उसँग पनि यही हामीले यो जोडेर बोल्न पायो। र अर्को भनेको हामीले दैनिकी रूपमा बोल्ने भाषामा पनि यही ग्रामर युज गर्ने हो। यही भनेको चाहिँ यो हो के। अब यो अ, आ, हे, य भनेको चाहिँ विभिन्न भिएसटीमा फरक पार्ने तत्त्वहरू मात्रै हुन्, अर्थ चाहिँ योले टुङ्ग्याउने हो र तिनीहरू सबैको नेपाली अर्थ चाहिँ सेम नै हो है। प्रयोग हुने अवस्था मात्रै फरक हो, ठिक छ। यो कहाँ कस्तो अवस्थामा प्रयोग गरिन्छ यो पनि खासै जान्नुपर्ने कुरा छैन, मात्रै नेपाली अर्थ जान्नु पर्यो, त्यसपछि प्रयोग कसरी गर्ने भन्ने जान्नु पर्यो। अब डिटेलली नेपालीमा लेखेर पनि बनाइन्छ, तर मैले चाहिँ टिप्स भनेर चाहिँ यसरी बनाएको थिएँ, जसले गर्दा यो चारवटाको चार थरी छ क्या, कुन कुन बेलामा जोडिन्छ त यिनीहरू भन्ने कुरा हो। यसलाई चाहिँ मैले टेबलमा यसरी बनाएको छु है, कतै पनि पाउनुहुन्न तपाईँले यसरी चाहिँ, मैले चाहिँ समराइज गरेर बनाएको हो कि खासमा। ल अब यिनीहरूले चाहिँ हामी पालै पालो हेर्छौँ, सबैले एकैचोटि हेर्दैनौँ है, यिनीहरूलाई सबैले यसरी चाहिँ पालै पालो हेर्छौँ है त। ल पहिला यहाँ जाउँ अलिकति सम्झिने टिप्समा, अहिले सबै चारै थरी पढिसकेपछि फेरि यसमा आउँला। पहिला हामी ए को पढ्छौँ। एमा के छ हेर्नुहोस् त, भिएसटी को अन्तमा हामी सबैले भिएसटी पनि थाहा छ है, भिएसटी के हो भन्ने कुरो थाहा छ। मेन भर्बको दालाई हटाइसकेपछि जस्तो खादा छ भने द हटाइसकेपछि बाँकी रहेको अक्षरलाई भिएसटी भन्छ हैन। हो, त्यसको अन्तमा भिएसटी को अन्तमा जस्तो खा छ, हो यसको अन्तमा यो खामा अन्त कुन छ हेर्नुहोस् त, अन्तमा स्वर, स्वर, स्वर भनेको कुन हो, यो हो, अर्थात् खादाको स्वर भनेको यो आ हो होइन त। हो, स्वरमा चाहिँ के आएछ हेर्नुहोस् त, अ अनि उ अनि उ, मुख्य सम्झिनु होला है एकदमै, अ उ उ तिनवटा र फाच्छीमा आएमा, बुझ्नुभयो, तिन चारवटा कुरा रहेछन्। के त यहाँ हेर्नुहोस् है, यदि भिएसटी को अन्तमा आउने स्वरमा अले टुङ्ग्याएको छ भने, सुन्नुहोस् है, भिएसटी को अन्त्यमा आउने स्वर यदि अले टुङ्ग्या छ भने, उले टुङ्ग्या छ भने, उले, यो तिनवटाले टुङ्ग्याएको र फाच्छिम, फाच्छिम भनेको तल झुन्डिएको अक्षरले टुङ्ग्याएको छ भने है, छ भने त्यो बेलामा अयो लगाउने, ठिक छ, अयो लगाउने। अब अयो लगाउने हेर्नुहोस् त, यहाँ यदि भिएसटीमा चाहिँ अ आयो है, भिएसटीमा अ आयो भने अयो लगाउने, ठिक छ। अनि भिएसटीको अन्तमा उ आयो भने अयो लगाउने, अर्थात् अ लगाउने। पक्नुहोस् है, अथवा यसलाई यसरी बुझौँ ल। अयोमा हेर्नुहोस् है, अयोमा के यो जेरो त किन तपाईँ हामीले यसरी जेरो किन लेखिन्छ भन्दाखेरि किनभने स्वर सिङ्गल लेख्न सकिँदैन, त्यही भएर जेरो राखेको हो। खासमा चाहिँ जेरोको ठाउँमा हामीले अर्को अक्षर ल्याएर राख्ने हो। त्यसैले अहिले चाहिँ अयो यहाँ छ है, अयोमा चाहिँ के छ भने अलाई छुट्याउँ त, अको पनि जेरो नराखिकन यो मात्र हेरौँ है त, अ, यो अ हो है, जेरो सिङ्गल लेख्न नसकेर जेरो राख्या हो। अयोको योलाई त पछि राख्ने कुरा हो, योमा त कमन कुरा हो, खासै केही हेर्नु पर्दैन। अब अलाई चाहिँ चिनौँ है त ल। भिएसटी को अन्तमा अ आयो भने त्यो बेला के जोडिन्छ? अयो जोडिन्छ, अर्थात् अ जोडिन्छ, ठिक छ। अयो भन्नु नै अ हो, किनभने यो त पछि थप हुने कुरा हो, त्यसैले अ जोडिन्छ, ठिक छ। अयो जोडिन्छ अथवा अ जोडिन्छ, ठिक छ। अनि फाचिमको अन्तमा उ आयो भने के जोडिन्छ? अयो जोडिन्छ, अर्थात् अ जोडिन्छ। फाचिमको अन्तमा उ आयो भने के जोडिन्छ? अ नै जोडिन्छ, अर्थात् अयो जोडिन्छ। यहाँ साथीहरू मैले अयो भनेको मतलब यो चाहिँ सम्झिनु पर्यो के, किनभने यो जेरो सम्झिनु परेन, यो भनेको पछि जोड्ने कुरा हो, अनि त्यही योको अगाडिको अक्षर के हो त्यो चाहिँ सम्झिनु पर्यो, अर्थात् अ सम्झिनु पर्यो है। अर्थात् भिएसटी को अन्तमा अ, उ, उ र फाछिमा आएमा के जोडिन्छ? अ जोडिन्छ भनेर बुझ्नु होला। त्यसैले हेर्नुहोस् त, अ आए पनि अ जोड्ने, उ आए पनि अ जोड्ने, अनि उ आए पनि अ जोड्ने, अनि फाछिमा आए पनि, यहाँ फाछिमको कुरा छ है, फाछिमा आए पनि अ जोड्ने, ठिक छ। यति बुझौँ है। यति बुझिसकेपछि कसरी जोड्ने त भन्ने कुरामा जाँदाखेरि चाहिँ यस्तो छ है, हामी एउटा एउटा प्लस प्लस गरिसक्यौँ ल, यो फाछिममा आएको, यो फाछिममा आएको, यो फाछिममा आएको, यिनी तिनवटा आउँदाखेरि फाछिममा आएपछि यताको चाहिँ के जोडिन्छ? अ जोडिन्छ, तिनैवटामा, ठिक छ। योसम्म भयो। अब कसरी जोड्ने हेरौँ है त। यो दुईवटा जोडौँ, यो पनि सेम सेम रहेछ भने दुईटैमा जोडेपछि एउटै हुन्छ, अर्थात् दुईटै सेम छ भने एउटा लिने सक्यो है। यो आइडिया हो अथवा टिप्स हो। अनि यसमा दुईटै उस्तै छ छैन। हामीलाई के थाहा छ भने उ र यदि अ जोड्ने हो भने कसरी लेखिन्छ? हामीले डबल स्वर लेख्दा यहाँ घुसाउँछ, यहाँ हेर्नुहोस् त, अको यो जुन भाग छ यहाँ घुसाउँछ, हामीले व लेख्छ, यसरी लेख्छ होइन त अ। हेर्नुहोस् है, स्वर स्वर जोड्न जान्नुपर्ने हुन्छ क्या यसमा है, स्वर स्वर जोड्न जान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, उसँग अ जोड्यो भने यसरी जोडिन्छ र उ र अ भयो भने के उच्चारण हुन्छ? व हुन्छ होइन र। यस्तो भयो भने व हुन्छ नि त, उच्चारण गर्न सजिलो हुन्छ है, त्यो पनि बुझ्नु होला, ठिक छ। यहाँ राख्नुपर्ने अझ राखेन मैले। अ अ सेम भएकोले एउटा लेख्ने, ठिक छ। अनि अ र उ बेग्लै बेग्लै हो, यो दुईटा यदि सँगै लेख्नु पर्यो भने यसरी लेखिन्छ, ठिक छ, ठिक छ। यो अ नै भयो उच्चारण, तर यहाँ चाहिँ यो दुईटा जोड्दा अ नभएर के उच्चारण भयो? व भयो। अनि उ र आ छ भने यो बेलामा तपाईँ हामीले के गर्नुपर्छ भने उलाई हटाउने अनि अको अ नै राख्ने सक्यो। उलाई चाहिँ हटाउने, फेरि यस्तो छैन नि त, हाम्रो स्वरमा यस्तो छ त, उ र अ जोडेको कुनै छ त? यो छैन नि, हाम्रो डबल स्वरमा छ छैन, त्यसैले यस्तो कहिले जोड्न सकिँदैन। त्यसैले उलाई हटाएर अलाई मात्रै राख्ने, यो तिन थरी बुझ्नुभयो। अब हामी प्र्याक्टिस तल गर्छौँ, हेर्नुहोस् है फेरि एकचोटि, त्यही भएको हो कि यो जोडेर आएको, हेर्नुहोस् त अ मात्रै भयो, यहाँ पनि अ मात्रै, तर यहाँ चाहिँ व भयो क्या, ठिक छ। अ यो बुझ्नुभयो है, यो एकदमै बुझ्नुपर्ने कुरा यो हो क्या, अरू त इक्जाम्पलमा सिँई सिँई जाने हो। अ भयो, अ र के अरे उ र अ जोड्दाखेरि व हुन्छ र उ र अ जोड्न सकिँदैन, त्यसलाई उलाई हटाएर अ राखिन्छ, ठिक छ। अब त्यसपछि फाछीमा आउँदा हेरौँ है त, हेरौँ है, फाछिम अगाडि जुनसुकै स्वर आएमा अयो लगाउने, यो बाहेक है। यदि फाछिममा चाहिँ के छ भने हाम्रो चाहिँ जस्तो मगयो, हेर्नुहोस् है, मगयो, मग मक्ता, हेर्नुहोस् है, मक्तामा मग, फाछिमा आयो ग आयो। अब यो बेला स्वर कहाँको हेर्ने भन्दाखेरि फाछिमा आउने बेलामा चाहिँ जहिले पनि स्वरलाई हेर्नै पर्छ। अर्थात् यो भिएसटीमा स्वर कहाँ छ, लास्टको स्वर कहाँ छ भन्दाखेरि यो स्वर हो होइन, स्वर त यहाँ छ। अर्थात् स्वर के आयो? अ आयो हो। स्वर चाहिँ यसरी अरू जुनसुकै आओस्, जस्तो अ आओस्, उ आओस्, उ आओस्, अरू जुनसुकै आओस्, तर ओ र आ भन्ने चाहिँ आउनु भएन। यो आयो भने चाहिँ यो लाग्छ क्या। त्यसैले हामीले यो दुईटा बाहेक आँखा चिम्लेर यो दुईटा होइन भने अयो राखिदिने है डाइरेक्ट। यसमा चाहिँ फेरि गोला जेरो सहित राख्नुपर्छ है। यदि फाछीमा आउँछ भने चाहिँ यो जसरी यो के भन्छ अ मात्रै राख्ने, अ मात्रै, अ मात्रै राख्ने होइन कि यदि फाछीमा आछ भने गोलासहित अ राख्ने है त, ठिक छ। यदि फाछीमा होइन भने यो मात्रै अ मात्रै राख्ने अथवा अयो अयो मात्रै राख्ने, जेरो राख्नु परेन। फाछीमा आउँछ भने जेरो सहित राख्ने जस्तै है। यो अरू त पछि हेरौँ है, हामी यही मात्र हेरौँ। जस्तै हेर्नुहोस् त, फेरि यहाँ राखिदिएछु मैले भिएसटी को अन्तमा स्वर हेर्नुहोस् त अ उ र उ, अनि फाछीमा आएमा अयो लाउने जहिले पनि। कुरा बुझिसक्नुभयो हामीले माथि है। जस्तै हेर्नुहोस् त, सदा भनेको उभिनु, सदाको दलाई हटाएपछि स मात्रै बाँकी रह्यो, यसलाई भन्छ भिएसटी। यो भिएसटीमा हेर्नुहोस् त सयो भयो है। कसरी भयो भन्दाखेरि यो अझ मैले एउटा टेबल राख्नुपर्ने रहेछ, ठिक छ, म यहीँ बुझाउँछु। हेर्नुहोस् है, सदामा भिएसटी स भयो, यसमा के जोडिन्छ अब हेर्नुहोस् त, यसमा के जोडिन्छ हेरौँ है। सदाको स, ओहो यसमा त अ आएछ स्वर, हेर्नुहोस् त, त्यसपछि के जोडिन्छ हामी अयो जोडिन्छ, ठिक छ, अयो जोडिन्छ। अब अ अ सेम भएकोले एउटा मात्रै लेखिन्छ, अनि लास्टमा के छ यो छ सयो भयो, यसरी आएको, त्यसैले सयो भयो, ठिक छ, बुझ्नुभयो। सदा उभिनु हो भने सदाको छ थपेपछि उभिनुको उभिन्छ, उभिन्छु, उभिन्छौँ, उभिनुहुन्छ, सबै जोड्न जान्नु पर्यो है। पहिलो कुरा स छ, अब यसमा के जोड्ने हो अयो जोड्ने हो, अनि अ अ सेम भएकोले एउटा राखियो, त्यसपछि यो थप्यो, सक्यो। कति मजा, बुझ्नुभयो है। ल त्यसो भए अर्को हेरौँ त, फेउदा, यसमा द हटाइसकेपछि फेउ भयो, के स्वर आयो फेउदामा उ भन्ने स्वर आयो। हेर्नुहोस् है, उ भन्ने स्वर आएपछि के लाग्छ अयो लाग्छ, नन जेरो है, फेरि नन जेरो, ठिक छ। अब उ र अ जोडौँ त के हुन्छ रे, कसरी लेखिन्छ रे, उ र अ यसरी लेखिन्छ हामीले पढेको, अनि वयो भयो। हेर्नुहोस् त, यो दुईटा जोडेपछि उच्चारण के भयो व भयो, वयो भयो। त्यसैले फेउको फेवयो, फेवयो भनेको सिक्नुको सिक्छु, सिक्छौँ, सिक्नुहुन्छ। हेर्नुहोस् त, यसमा के जोडिन्छ अयो जोडिन्छ र अ र उ जोड्दाखेरि व भयो। हेर्नुहोस् त, त्यसैले यो भयो, ठिक छ, बुझ्नुभयो है। यो पनि एकदमै बिस्तारै गरिरहेको छु है साथीहरू, किनभने यो बुझेपछि अरू पनि बुझिन्छ क्या। सिधा लेख्नुको द हटाइयो, स मात्र भयो, यसमा भिएसटी हो, यो भिएसटीको अन्तमा के स्वर आयो उ भन्ने स्वर आयो, उ भन्ने स्वर आयो भने अयो जोडिन्छ। अब यो बेलामा अयो जोड्ने नियम चाहिँ के त भन्दाखेरि जहिले पनि उ र आ चाहिँ अ चाहिँ जोड्न सकिँदैन, त्यसैले उलाई हटाउने अनि डाइरेक्ट अयो राख्ने। हेर्नुहोस् त, ल उ र उ हटाइसकेपछि यसमा स्वर रह्यो त रहेन, त्यसपछि राख्ने हामीले अयो सयो भयो क्या है। एकदमै बिस्तारै सिकाइरहेको छु है, लेख्नुको लेख्छु, लेख्छौँ, लेख्नुहुन्छ सबै। अब फाछीमा आउने चाहिँ हेर्नुहोस् त, मक्तको द हटायो मक, फाछीमा आयो भने गोलोसहित है, हेर्नुहोस् त अयो गोलोसहित जोड्ने। अब उच्चारण चाहिँ यो ग यहाँ गएर उच्चारण हुन्छ। जस्तै मक्तमा हामीले अयो जोड्यौँ जेरो सहितको, केही गर्नु परेन, किनभने यहाँ फेरि अयो अयो भनेर हामीले जोड्ने थियौँ, तर फाछिम भएकोले चाहिँ हामीले यो स्वर र यो डाइरेक्ट कनेक्ट गर्न पाएन, यसले बाटो छेकिदियो, त्यसैले यसरी चाहिँ गोलोसहित जोड्ने। म गयो, खानुको खान्छु, खानुहुन्छ, खान्छिन्, खान्छौँ, सब हुन्छ है। ल इक्ताको द हटाइसकेपछि इक्ताको इक भयो। अब यसमा के आयो फाछीमा आयो, फाछिम लगत्तै हामीले फाछिम आइसकेपछि हेर्नुपर्ने यहाँ माथिको स्वर हेर्नुपर्छ। माथिको स्वर यहाँ हेर्नुहोस् त, मक्तमा पनि माथिकै स्वर हेर्नुपर्छ। तर यदि तपाईँले स्वरको सबै नियम हेऱ्यो भने त फेरि तपाईँ झुकिनुहुन्छ। त्यसैले अयोमा चाहिँ फाछिमा आइपुग्यो कि माथि स्वर हेर्नु पर्दैन। तर माथि स्वर हेर्नु पर्दैन भन्नाले हेर्नु चाहिँ पर्यो, तर के हुन्छ भनेर सोच्नु पर्यो भने ओ र आ चाहिँ आउनु भएन कि। ओ र आ आयो भने चाहिँ फेरि यो अयो भन्ने जोड्दैन, अरू जोड्छ हैन। यो दुईटा बाहेक जुनसुकै होस् त्यो बेलामा चाहिँ अयो जोडिदिने। त्यसैले हेर्नुहोस् त, इक्तामा अयो जोडेपछि इल गयो, इल गयो भनेको पढ्छु, पढ्नुहुन्छ, सबै भयो। ठिक छ, बुझ्नुभयो? अब यसको लागि प्र्याक्टिसको लागि मैले तल पनि राखिदिएको छु है। यसको एक दुईटा हेरौँ त, ल यहाँ हेरौँ त। ल अर्को छुँदा दिनु, द हटाए छु भयो। अब के जोडिन्छ यसमा? यो जोडिन्छ, जेरो नन जेरो भनौँ है, नन जेरो, किनभने यो त फाचिम छैन नि त। अब यो दुईटा कसरी जोडिन्छ? यसरी जोडेर व हुन्छ, त्यसैले यो भयो। हेर्नुहोस् त, ओहो यहाँ त जेरो छैन, तर कसरी लेख्ने यहाँ हेर्नुहोस् है, फेरि म यहाँ सिकाउँछु। यसमा हामीले जोड्ने चाहिँ अयो हो र हामीले थाहा भयो उ र अ यसरी जोडिन्छ, यो भयो। अब यहाँ गोलो राख्ने हो होइन त, अरूमा पो स्वर थिएन र अघि हामीले फेउदामा त उ आफैमा गोलो थियो र गोलो राख्यो। यहाँ त उको टाउकोमा के छ? गोलो हो होइन, ज छ नि त, त्यसैले ज लेख्ने हो यहाँ। अब यसको उच्चारण हुन्छ कसरी गर्ने त? यसको उच्चारण भन्दाखेरि हामीले योसँग पढेका छौँ त जोडेर, जसँग यो उ र अ जोड्दा व त हुने, ज्वा भयो त है। तर अगाडि भएर छ भन्छ, छ्वायो भन्छ है, छ्वायो भन्छ है, छ्वायो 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 भनेको छुँदा दिनुको दिनुहुन्छ, दिन्छु भन्ने अर्थ लाग्यो है। अब हेर्नुहोस् त, फाछीमा आयो, माथि स्वर हेरेको त आ आयो, हामीलाई त माथि आ र ओ आयो भने त्यो बेलामा अयो लाग्दैन है, त्यसैले यसलाई नहेरौँ मैले। त्यस्तै अब हाम्रो ठ्याक्कै लाग्ने भनेको यहाँ ल, यहाँ हेर्नुहोस् त, यल्दा छ है। यल्दामा फाछीमा आयो, अयो जोडिन सक्यो। हेर्नुहोस् त, य ल जेरो सहित य र यो, य र यो यल्दा भनेको खोल्नु हो, खोल्नुको खोल्छु, खोल्छौँ, खोल्नुहुन्छ भन्ने अर्थ लाग्छ है। ल यो भयो, ठिक छ, बुझ्नुभयो है। अब अर्को हेरौँ त, अर्को भन्नाले ल हेरौँ है त, त्यो बुझ्नुभयो, बुझेन भने फेरि भन्नु होला, म त्यसलाई फेरि अझै अर्कै तरिकाले ल्याउन सक्छु। अब बीमा हेरौँ त, बीमा अब भिएसटी को अन्तमा स्वर अर्थात् भवेल चाहिँ आ र ओ, अनि फाछिमको अगाडि चाहिँ, फाछिमको अगाडि भने फाछिम आयो, फाछिम पछि माथि स्वर हुन्छ नि त, हो त्यसमा पनि आ र ओ आएमा चाहिँ आयो जोड्ने। यसमा सजिलो छ। अब हाम्रो धेरै हुने भनेको अयोको हो, जुन हामीले पढ्यौँ। अब आयोमा जम्मा दुईटा कुरा है, आयोमा पनि यस्तो छ है साथीहरू, फाछिमा आएमा चाहिँ जेरो सहित आयो जोड्ने है, फाछिमा आयो भने चाहिँ जेरो सहित आयो जोड्ने, फाछिमा आएन भने चाहिँ नन जेरो सहित जोड्ने। र एउटा कुरा अब हेरौँ त, जोडेर हेरौँ न, हामीलाई के भयो, स्वर आ आयो भन्ने हामीले आयो जोड्ने, ठिक छ। अब के हुन्छ, यो दुईटा सेम भयो, के लेखिन्छ, एउटै मात्रा लेखिन्छ, त्यसैले आयो मात्रै हुन्छ, त्यसैले जो यहाँ चाहिँ आयो मात्रै भयो है। अनि ओ छ भने पनि आयो जोडिन्छ है, आयो जोडिन्छ, हेर्नुहोस् है, आयो जोडिन्छ हैन। फेरि त्यही जेरो नलेखौँ भने जेरो लेखिहाल्यो। ल यदि ओ आछ भने आयो जोडिन्छ। अब हामीलाई थाहा छ ओ र आ कसरी जोडिन्छ, ओ र आ चाहिँ यसरी जोडिन्छ, यो दुईटा जोड्दाखेरि वा हुन्छ भनेर हामीले पढेका थियौँ। अब ओ र आ यदि जोडिन्छ भने त्यो बेला वा भनेर उच्चारण गर्ने, वायो भयो है। अब यो फाछिम आयो भने त अथवा अरू अक्षर यहाँ जेरै रह्यो भने वायो नै भयो। अब जेरोको ठाउँमा चाहिँ अरू भवेलहरू आयो भने त्यही अनुसार उच्चारण गरिन्छ। जस्तो हेर्नुहोस् त, यहाँ पनि वा नै हो नि त, तर ग भयो नि त, यसरी चाहिँ हुन्छ है। ठिक छ, यति बुझ्नुहोस्। आ आ सेम भएर आयो नै भयो, ओ र आ बेग्लै भएर यो दुईटा जोड्दै यसरी जोड्यो वा भयो। र अब फाछिमको अवस्थामा चाहिँ डाइरेक्ट आयो जेरो सहित जोड्ने हो, कुरै सक्यो है, जेरो सहित आयो भन्ने हो है।
आयो। यता जे आउँछ त्यसको पछाडि आयो राखिदिने, सिद्धो, जेरो सहित राख्ने, सक्यो। अब आयो कुन बेला लाग्दो रहेछ? यदि भिएसटी को अन्तमा आले टुङ्ग्या छ भने, ओले टुङ्ग्या छ भने, अनि फाछिम आउँछ, फाछिमको रूपमा चाहिँ यदि फाछिमको माथि स्वर चाहिँ आ र ओ आउँछ भने मात्रै आयो लगाउने, त्योभन्दा बाहेकमा सबैमा अयो लगाउने, ठिक छ? यति बुझ्नुभयो। अब यस्तो छ क्या, हाम्रो सबैभन्दा बढी अनि अलिक बुझ्न गाह्रो धेरै हुनाले चाहिँ ए हो, बीमा ए तिन थरी कुरा हो, सी र डी त ए एउटा कुरा हो, सक्यो है। कति सजिलो छ नि, हामीलाई सुरुको एउटा बुझ्न गाह्रो थियो, हामीले बुझिहाल्यौँ। अब बीमा हेरौँ त के भन्यो, फेरि दोहोरौँ। भिएसटीको अन्तमा स्वर चाहिँ आ र ओ अनि फाछिम आएमा फाछिमको अगाडि चाहिँ ओ र आ, के अरे आ र ओ स्वर आएमा आयो लगाइन्छ। जस्तै हेरौँ त, खादाको दा हटायो, खा भिएसटी भयो, ठिक छ। अब यसमा के जोडिन्छ? स्वर त के आछ? आ आछ भने यसमा आयो जोडिन्छ। अब आ आ के छन्? सेम छन्, त्यसैले आयो डाइरेक्ट, अर्थात् यो दुइटामा एउटा लेखेर आ अनि ग छ नि त, गा छ, आ आ एउटा आ, यो गायो अर्थात् खायो भइदियो है। यसरी जोडिन्छ। जान्छु, जान्छौ, जानुहुन्छ, सबै अर्थ दिने भयो। कुरो बुझ्नुभयो? फेरि स्वरमा आ छ, त्यही भएर यहाँ चाहिँ आयो जोडिन्छ। र यो कसरी जोडिन्छ भने आ आ सेम भएकोले हेर्नुहोस् त, गाको गा नै भयो, आ आ सेममा एउटा लेख्यो अनि यो लेख्यो, सक्यो। यसरी नै हो, माथि हामीले अयोको पनि सेम यस्तै हो है, ठिक छ। मात्रै यो टुङ्गियाको स्वरले गर्दा आयो र अयो कुन जोड्ने भन्ने कुरा चाहिँ छुट्यायो, ठिक छ। हेर्नुहोस् त, ओदा भनेको आउनु, द हटाइपछि ओ मात्रै भयो, ओ आयो भने के जोडिन्छ? यसमा पनि आयो जोडिन्छ। तर यो ओ र आ सेम हो त होइन, त्यसैले यो दुइटा जोड्दा यसरी जोडिन्छ हाम्रो डबल स्वर अनुसार है, हामीलाई थाहा छ। यो टाउकोमा के छ? जेरै छ भने जेरै राख्ने। अब हेर्नुहोस् त, के गरेको छैन, यही ओमा आयो जोडेको। हेर्नुहोस् त, यहाँ तपाईँलाई म कलर अर्को देखाउँछु। यहाँ हेर्नुहोस् है, ओ हाम्रो भिएसटी नै भयो अनि हामीले जोड्नु पर्यो ओले गर्दा, यो ओ आएको कारणले आयो जोडेको अनि वायो भयो। हेर्नुहोस् त, सक्यो, बुझ्नुभयो? वायो, वायो भनेको जान्छु, के सरी आउँछु, आउनुहुन्छ, आउँछिन्, आउँछन्, आउँछिन्, आउँछौँ, सबै हुन्छ है। ल, आन्ता बस्नु, द हटाइसकेपछि आन भयो, फाछिम त आयो, फाछिम आइसकेपछि अयो जोड्ने हो। तर यो लगत्तै अगाडिको स्वर के छ, अर्थात् माथिको अथवा अगाडिको स्वर के छ? आ छ। स्वर चाहिँ फाछिम आइसकेपछि आ र ओ भयो भने फेरि आयो नै जोड्ने है, त्योभन्दा बाहेक आयो भने चाहिँ अयो जोड्ने है, ठिक छ। त्यसैले हेर्नुहोस् त, आयो जेरो सहित जोड्यो, फाछिमा आउने बेलामा चाहिँ जेरो सहित जोड्नुपर्छ। हेर्नुहोस् त, आयो जोडियो, सक्यो। अब उच्चारण गर्ने यो डबल डबल फाछिम हो, उच्चारण गर्दा न उच्चारण भएर ज चाहिँ यहाँ गएर उच्चारण हुन्छ है यसमा। ल, आन्जायो, यसको उच्चारण हुन्छ आन्जायो। आन्जायो भनेको बस्छु है, आन्जायो बस्छु। अब के कसरी भयो भन्ने कुरा बुझ्नुभयो? आयो कसरी आएर जोड्यो रे? यहाँ चाहिँ आयो जोड्यो। अब फाछिम भएको कारणले जेरो सहित जोडेको, सक्यो। यसमा त केही मिलाइराख्नु पर्दैन, मिलाउने भनेको यो दुईटामा हो। अर्को नोप्ता भनेको अग्लो हुनु, दलाई हटाएँ, अब नोप भयो। हेर्नुहोस् त, स्वर के आयो? ओ आयो। हेर्नुहोस् त, नोप्तामा स्वर के आयो? ओ आयो। त्यसो भए यसमा आयो लगाइन्छ जेरो सहितको। अनि यसमा त हटाउने घटाउने केही गर्नु पर्दैन, जेरो राख्यो, सक्यो। नोफायो अग्लो छ। कुरो बुझ्नुभयो? ल हेरौँ त अर्को पनि, एक दुईटा वर्ड तल गएर फेरि हामी ल यहीँ रहेछ, ल फात्तामै रहेछ हुन चाहिँ। ल हेरौँ है त, यहाँ हेर्नुहोस् त, फाछिममा के भयो भने द फाछिम अर्थात् यहाँ फाछिम आयो, फाछिम लगाउँदा के छ माथि स्वर आ छ भने आयो जोडिन्छ। यसमा त जेरो साइज जोड्ने हो, केही जोड घट गर्नै परेन। हेर्नुहोस् त, फा द अनि आ यो, फादायो। फादायो भनेको फात्ता प्राप्त गर्नु, प्राप्त गर्छु, प्राप्त गर्नुहुन्छ अथवा लिनुहुन्छ भन्न पाइन्छ है, लिनु प्राप्त गर्नु भन्छ है। अर्को छ नोल्दा। हेर्नुहोस् त, नोल्दामा नोल प्लस आयो। किन आयो जोड्यो? किनभने ओ छ नि त यहाँ, त्यही भएर है। हो, यसमा केही गर्नु थप घट गर्नु पर्यो? परेन, डाइरेक्ट हामीले नोरायो है, नोरायो, ठिक छ।
नोल्दा, नोल्दाबाट नोरायो भयो, ठिक छ। अर्को त्यस्तै यहाँ हेर्नुहोस् है, थादा, थादामा हेरौँ त के स्वर आयो भिएसटीमा? आ आयो भने आयो जोडिन्छ। यो कसरी जोडिन्छ? सेम भएकोले हेर्नुहोस् त, था लेख्यो, सेम भएकोले एउटा आ लेख्यो अनि यो लेख्यो, थायो, थायो भनेको चढ्छु, ठिक छ, बुझ्नुभयो? यसरी हुने के सबै। जस्तै हेर्नुहोस् त, छुम्छु छ है, छुम्छुदा भनेको चाहिँ तपाईँको डान्स गर्नु, छुम्छुदामा छुम, छुम छु, यहाँ स्वर के आयो हेर्नुहोस् त, भिएसटीको अन्तमा स्वर त ऊ आयो, ऊ आउँदाखेरि के जोडिन्छ? अयो जोडिन्छ हैन, अयो जोडिन्छ, सक्यो। छुम अ र उ कसरी जोडिन्छ? यसरी जोडिन्छ, छुम छुवायो, छुम छुवायो भनेको नाच्छु, नाच्छौँ, नाच्छिन् है, यसरी हुन्छ, बुझ्नुभयो? त्यसमा चाहिँ अयो जोडेको छ है। हामी चाहिँ आयोको पढ्दै थियौँ, भेट्यौँ, अयोलाई पनि हेऱ्यौँ, ठिक छ, बुझ्नुभयो? अब फेरि सीको पाला आयो है। अब चाहिँ फेरि एकचोटि है, आयोको त बुझ्नुहुन्छ, किनभने आयोको त जम्मा तिनवटा कुरा हो। आ र ओ आयो भने आयो जोडिनु, फाछिम आयो भने फाछिमको माथि आ र ओ आयो भने आयो जोडिदिनु हो, त्योभन्दा बाहेक सबैमा अयो जोडिदिने। हेर्नुहोस् त, बुझ्नुभयो है? स्वर यदि यिनीहरू आयो भने अयो, फाछिम जुनसुकै आएर माथि स्वर चाहिँ ओ र आ बाहेक अरू जुनसुकै आए पनि अयो जोड्यो, ठिक छ, सक्यो है। अब सीमा चाहिँ हेर्नुहोस् त, भिएसटीको अन्तमा चाहिँ हा आएमा त्यो बेलामा हेयो गरिन्छ। यस्तो हो क्या, यो चाहिँ कस्तो भन्दा एकदमै सजिलो है साथीहरू। हाम्रो भिएसटीको पछाडि ठ्याक्कै तपाईँले हा भेट्नुभयो भने हेयो राखिन्छ कि, सक्यो, यति हो। अनि नेपाली अर्थ के हुन्छ त? छु, छौँ, छिन्, छन्, सब त्यही हो। जस्तै हेर्नुहोस् है त, तल सीमा हेर्नुहोस् त, हा आएमा हेयो गरिन्छ, सक्यो। जस्तै खोङ्बु हादा, द हटायो, हा आयो, आयो हो। यस्तो बेलामा ओ आएछ त, आयो जोड्छ होइन, होइन, हा आछन् है, स्वर नहेर्ने, हा आछ भने स्वर हेर्ने होइन, डाइरेक्ट हालाई हेर्ने हो। यता जस्तोको तस्तै हादेखि उता चाहिँ हे हो लेखिदिने, अर्थात् हालाई हे गरिदिने, सक्यो। हेर्नुहोस् त, हेर्नुहोस् है एकचोटि, भिएसटीमा हा आयो, हा आइसकेपछि ल यसरी गर्दा नि हुन्छ, हालाई हटाएर हेयो गरिदिएको। हेर्नुहोस् त, खोङ्बु, ल खोङ्बु हा थियो, हालाई चाहिँ हामीले हेयो गरिदियो। खासमा चाहिँ यस्तो हो है साथीहरू, यहाँ केही भएको चाहिँ होइन, यो हादा आउने बेलामा हालाई हटाएर हेयो गरिदिने, सक्यो, यति हो। जस्तै गर्नु भव हादा हो भने दलाई हटाएपछि हा मात्र हुन्छ, हालाई चाहिँ हेयो गरिन्छ हो। त्यसैले जुनसुकै भवमा यदि भिएसटीको अन्तमा हा आउँछ भने हेयो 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 गर्दै सक्यो। हेर्नुहोस् त, खोङ्बु हादाको खोङ्बु हा, खोङ्बु हेयो मात्रै हा आएको कारण हेयो गर्यो, सक्यो। हेर्नुहोस् त, इरादा काम गर्नु, इरादाको इरा भयो, के आयो? हा आयो भने हेयो गर्यो कि, इलको इल नै भयो, यता पछाडिको हादेखि यता चाहिँ हेयो गर्यो कि, सक्यो। हेर्नुहोस् त, मारादा कुरा गर्नु अथवा बोल्नु, भन्नु, माल अनि हेयो। हेर्नुहोस् त, माल हेयो, मारेयो, माल हेयो, अर्थात् हा पछि हेयो गरिदियो कि है। इन्सा हादा, फेरि द हटा इन्सा हा भयो, हेयो गरिदियो, सक्यो क्या। यो त कति सजिलो छ है। अब नेपाली अर्थ त्यही हो है, जस्तो काम गर्नुको काम गर्छु, गर्छिन्, गर्नुहुन्छ, गर्छन्, कुरा गर्नुहुन्छ अथवा भन्नुहुन्छ, भन्छन् होइन, कुरा गर्छन् होइन, अभिवादन गर्नुको गर्नुहुन्छ, गर्छन्, गर्छिन्, गर्छौँ, अध्ययन गर्नुहुन्छ, गर्छौँ, गर्छिन्, यही हो। मात्रै हा आयो भने हेयो गर्ने। जस्तै हेरौँ त यहाँ हेर्नु, सबैमा हा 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 छ। ए हादेखि अगाडिको अक्षर जस्तोको तस्तै, हादेखि यता चाहिँ हेयो हेयो गरिदिने, सक्यो। हेर्नुहोस् त, हेयो हेयो सब हेयो, किन हा छ नि त। नोरे हेयो, नोरे हाको नोरे हेयो, गीत गाउँछु। सेसु हादा सेसु हेयो, मुख धुन्छु। योरी हादा पकाउनु, योरी हेयो पकाउँछु। उन्दुङ हादा व्यायाम गर्नु, उन्दुङ हेयो व्यायाम गर्छु। छुमुन हादा अर्डर गर्नु, छुमुन हेयो अर्डर गर्छु। सबै मिनिङ अर्थ सहित यहाँ दिएको छ। यो अहिले म राम्रोसँग देखाउँछु, तपाईँले आफै प्र्याक्टिस गर्नुपर्नेछ है त। अब डीको हेरौँ त।
ल अब लास्ट डी हेरौँ है त। डीमा पनि सजिलो छ, एउटै मात्रै हो है, हेर्नुहोस् है त। अनि कम्पेयर गर्छौँ हामी डीको जानिसकेपछि। भिएसटी को अन्तमा स्वर भवेल यो आएमा, यो भने के इ आएमा है, स्वर चाहिँ इ आयो भने यो इलाई हटाएर यो जोडिदिने है। अब यो जेरो राख्ने कि नराख्ने? जेरो नराख्ने, किनभने फाछिमको कुरा त यहाँ आउँदै आउँदैन। यसमा चाहिँ यदि भिएसटी को अन्त है उता जे भव छ त्यसमा चाहिँ इले टुङ्ग्या छ भने त्यो बेलामा यो इलाई हटाएर एयो जोडिने सक्यो, एयो गरिदिने सक्यो। अब जस्तै हेरौँ त, अनि कम्पेयर गरौँ है, म कम्पेयर गरेर सबैलाई क्लियर पारिदिन्छु तपाईँहरूलाई। हेर्नुहोस् है, मासिदा पिउनुको दहटै चाहिँ मासी भयो, भिएसटीको अन्तमा के स्वर आयो? इ आयो। हेर्नुहोस् त, इ आयो, आयो। अब इ आएपछि के गर्ने रे? मासिदामा इ आइसकेपछि यो इ थियो, यो इलाई हटायो, हटाइसकेपछि यो जोडिदिने, सक्यो, यति हो। किन जेरो राखिँदैन? किनभने यसमा यो स पछि कुनै स्वर छ त, इ थियो, त्यसलाई हटाएपछि कुनै स्वर आउँछ? आउँदैन, त्यसपछि स्वर राख्नु पर्यो, त्यसैले य भन्ने स्वर राखेको, मास्ययो। कुरो बुझ्नुभयो? यति हो, सजिलो छ है। मास्ययो भनेको पिउनुको पिउँछु, पिउनुहुन्छ, पिउँछिन्, पिउँछन्, यही त हो। खोच्छी, इ आयो, आयो, यो इलाई हटाउने य यो जोडिदिने, य यो जोडिदिएको इ हटाएर। हेर्नुहोस् त, खो छ थियो, इ हटायो, य यो गरेको, खोछयो है, ठिक छ। फी, फिदा भन्छ क्या, फिदा भनेको फुल्नु हो, फुलहरू फुल्नु हो होइन। अब यसमा पनि हेर्नुहोस् त, फी भयो, फी भयो, इ आयो, आयो, इलाई हटाउने अनि सिधै य यो जोडिने, त्यसैले फ्ययो भनेको है, फुल्छ भनेको, ठिक छ। फुल्छ, फुल्छन्, फेरि फुल्नुहुन्छ भन्न चाहिँ मिल्दैन है, फुल फुल्नुहुन्छ होइन कि फुल्छ, फुल्छन् है। ल ठिक छ, बुझ्नुभयो। खिदा रिदा पर्खिनु, यहाँ पनि इ आयो, इलाई हटाउने, यहीँ य यो जोडिदिने। हेर्नुहोस् त, इलाई हटाएर य यो जोडेको, खिदा खिदा रयो है। पर्खनुको पर्छ भए चाहिँ पर्खन्छ, पर्खन्छ, पर्खन्छु, पर्खन्छिन्, पर्खनुहुन्छ, सबै अर्थ लाग्छ। ठिक छ, बुझ्नुभयो? यति हो है। अब हामी तल अहिले जाउँला, पहिले यो टेबललाई एकचोटि फेरि दोहोऱ्याएर हेरौँ त साथीहरू। हाम्रो यति पढ्दै गर्दा अब तपाईँले दिमागमा के राख्ने हेरौँ है त। यहाँबाट आउने अब दिमागमा चाहिँ यदि इ आउँछ भने इलाई हटाएर डाइरेक्ट य यो जोड्ने, फाछिमको कुरा हेर्नै परेन, सक्यो। स्वर धेरै मध्ये इ आउनु भएन, इ आयो भने चाहिँ य यो लाउने रहेछ। अनि हादा छ भने डाइरेक्ट यहाँ केही स्वर स्वर हेर्नु परेन, हेयो गरे है सक्यो, हेयो गर्यो सक्यो, यो दुईटा सजिलो भइहाल्यो। भनेपछि स्वर कहाँ हेर्ने रहेछ? यसमा हेर्ने रहेछ। इ भन्ने स्वर चाहिँ आउनु भएन है। माथि माथि कुरा गर्ने क्रममा हामीले इ भन्ने स्वर चाहिँ आउनु भएन। त्यसो भए अरू स्वर त्यत्रो स्वरहरू कहाँ गयो भन्नु होला है तपाईँ। यहाँ कहाँ गयो यार, त्यत्रो स्वर कहाँ गयो त? यहाँ त स्वर त जम्मा कतिवटा आएछ हेरौँ त। अ आएछ, उ आएछ, इ आयो होइन। त्यसपछि ओ आयो, अनि आ आयो, अनि चाहिँ इ आयो, छवटा आएछ त। हाम्रो त सिङ्गल स्वरलाई हेर्ने हो, किनभने सिङ्गलबाटै डबल बन्ने हो होइन। सिङ्गल स्वरलाई स्वर हेर्ने हो। जम्मा कति आएछ हेर्नुहोस् त। अ आएछन्, आ, उ, उ अनि इ है, यति होइन त। अनि त्यसपछि हाम्रो ओ, ओ है त, ल ओ छवटा आएछन्। अब चारवटा कहाँ गयो? चारवटा य, या, यो अनि यो है। अब यो चारवटा कहाँ गयो भन्ने हो। अब कस्तो भने यो यु र यो त खासै त्यसरी टुङ्ग्याउने गरी आउँछ जस्तो लागेको छैन है, यो आउँदैन, भेटिया छैन मैले। अब य र यो आउँछ, के अरे टुङ्ग्याउने गरी यो आउने बेलामा चाहिँ तपाईँको डबल स्वर हेहरू पनि आउँछ। त्यो बेलामा यता इ राख्ने हो भन्ने हो। इ राखेपछि फेरि यो स्वरहरूमा ए एहरू आफै बन्न आउँछ के। त्यसैले यिनीहरू चाहिँ हाम्रो खासै त्यसरी चाहिँ खासै युजमा नै आउँदैन है। कुनै कुनै ठाउँमा चाहिँ तपाईँको के भन्छ एहरू चाहिँ आउँछ, ए को सट्टामा हामीले त्यसमा डाइरेक्ट यो मात्र राख्दा नै हुन्छ है। त्यो कुराहरू छ, खासै त्यतातिर जानु परेन। अब हामीलाई के बुझ्नु पर्यो भने अब यसको मतलब स्वरहरू इ आयो भने य यो गर्ने, हा आयो भने हेयो गर्ने, अनि ओ र आ आयो भने र फाछिम पछि पनि, सरी उ लेखेछ, ओ र आ आयो भने फाछिम लगत्तै पनि माथिको स्वर चाहिँ फाछिम आएर माथि स्वर नि आ र ओ आयो भने त्यो बेला आयो लगाउने, अनि आँखा चिम्लिने। योभन्दा बाहेक जुन जुन स्वर आउँछ फाछिम पछि माथि जुन स्वर आउँछ त्यो बेलामा जहिले पनि ययो अयो लाउने सक्यो है। बुझ्नु भने फेरि दोहोरै दोहोरै हेर्नु होला है त। ल यति भन्दै अब सबैले समेटिने गरी हामी पहिला यसमा हेर्नुभन्दा ल यो 10वटा उदाहरण हेरौँ, त्यसपछि यो अलिकति हेरौँ ल, अनि तपाईँहरू त्यहाँबाट चाहिँ उ गर्न सक्नुहुन्छ, अथवा पहिला यही हेरौँ ल। तपाईँले कपी ल यो सारेर तपाईँले प्र्याक्टिस गर्नु होला है त। ल अलिकति म भनिदिन्छु भन्न चाहिँ यसमा ठुलै गरौँ है। ल पस गर्नु बनाउनुहोस् है, पस गर्नु बनाउनु है त। ल ल है त। ल यहाँ तल अलिकति भन्छ है त। ल यहाँ हेर्नुहोस् त, यी स्वर आयो है यहाँ। ल हेरौँ त, ने र इ आयो, यो इ आउने बेलामा इलाई हटाएर य जोडिने, नेर्यायो है। नेरिँदा झर्नु, झर्छु अथवा ओर्लिन्छु भनेको। खोज्छिँदा त माथि हेरिसक्यो, इ आछ यहाँ पनि। ख्यलजङ हादा निर्णय गर्नु, हा आछ भने हे यो गरिदियो, सक्यो, ठिक छ। अनि त्यसपछि छु उ आयो बेला आयो भने अयो लगाउने हो, वयो हुन आउँछ है, ठिक छ। यसरी गर्नु होला है त। ल 10वटा उदाहरण हेरौँ, किनभने भिडियो लामो भएको छ, बुझेन भने फेरि कमेन्ट गर्नु होला है त। ल मैले त्यसरी पढाएँ। ल ठिक छ। अब यो उदाहरण हेरौँ त। नानुन हाङ्गुगरुल खोङ्बु हेयो, हादा खोङ्बु हादाबाट हेयो भएको यो है। म चाहिँ कोरियन भाषा अध्ययन गर्छु। हेर्नुहोस् त, हा आएकोले हेयो गर्यो, हे पछि छु छौ छन् छिन् भइहाल्यो। ओनुल नाल्सीगा छो आयो। अब यहाँ हेर्नुहोस् है, फाछिम भ आ हुन्छ, छोत्ताबाट हो, आ भन्ने स्वर आएपछि आयो जोडेको हो के, त्यसैले छो आयो है, छो आयो। ओनुल नाल्सीगा छो आयो, आज मौसम राम्रो छ भनेको है। तपाईँले कुनै वर्डहरू गर्न जानेन भने कमेन्ट गर्नुहोस्, म त्यही कमेन्टमा है भिडियो बनाइराख्दिनँ, कमेन्टमै तपाईँको रिप्लाई त्यही ट्रान्स अर्थात् त्यो जोडेरै त्यहाँ देखाउँछु, लेखेर रिप्लाई गर्छु, कमेन्ट गर्नुहोस् ल। छिङ्गुगा छेगुल इल्गयो है, यहाँ पनि फाछिमा आएको कारणले, फाछिममाथि चाहिँ ओ र आ नभएको कारणले जुनसुकै स्वर आओस् माथि मतलब भएन, अयो जोड्यो नि त। छिङ्गुगा छेगुल इल्गयो, साथी किताब पढ्छ, पढ्छन्। उरी खाजोगुन छन्यानुल सरी छन्यानुन छन्यागुल सरी है छन्यागुल मगयो, छन्याक, छन्याक भनेको साँझ हो। उरी खाजोगुन हाम्रो परिवार चाहिँ अथवा परिवारले छन्यागुल मगयो, साँझो खाना खान्छ अथवा खान्छन् भनेको है। हाक्योए खायो, अब खादामा आयो जोडेको, यहाँ मक्तमा अयो जोडेको है। छनुन खफिरुल मास्ययो, मासिँदा इ आएको कारणले ययो जोडेको हो है। त्यसरी बुझ्नु यस्तो हो कि हामीले त सेन्टेन्सहरू बनाइराख्नु पर्दैन, तर त्यो बनाउँदा चाहिँ के ग्रामर जोडिरहेछ भन्ने कुरो महत्त्व हुन्छ। त्यसको लागि पहिला जोड्न जानु पऱ्यो, त्यसपछि मिनिङ के अरे सेन्टेन्स पढ्दै जाँदा के ग्रामर जोड्यो भन्ने कुरो थाहा हुन्छ क्या। ययो जोडेको है। म चाहिँ कफी पिउँछु। छनुन याङवारुल फायो, अब यहाँ हेर्नुहोस् है त, फोदामा फोदाको फोभिएसटी आयो जोडेको हो कि, अनि ओ र आ जोड्दाखेरि यस्तो हुन्छ, अनि ब भयो फायो भयो, यसरी भएको के है। म चाहिँ फिल्म हेर्छु अथवा हेर्छु है, हेरिरहेको छु भएछ, म फिल्म हेर्छु। हाक्सेङदुरी यल्सिमी खोङबु हेयो, यो त अघि नै माथि नै आइसकेको थियो होइन। विद्यार्थीहरू मेहनतले पढ्छन्। छनुन मेइल उन्दोङ हेयो, म सधैँ अथवा प्रत्येक दिन उन्दोङ गर्छु। आबजीका सिजाङे खायो, अब खायो खासमा चाहिँ आबजी खायो नभएर खाम्निदा गरेको राम्रो हो होइन, ठिक छ। बुवा चाहिँ बजारमा जानुहुन्छ, यति हो। ल अब यो तलको सेन्टेन्स हामीले पढ्न जान्नु पर्यो, तर के कसरी कुन बेला जोडिन्छ भन्ने कुरा चाहिँ यही हो मुख्य है। फेरि एकचोटि अलिकति भन्छु अनि भिडियो अफ गर्छु। हाम्रो भिएसटीसँग अर्थात् भिएसटीको अन्तमा यदि अ आयो, उ आयो, उ आयो र फाच्छिम आयो भने है, र फाच्छिम आयो भने चाहिँ के जोडिन्छ? अयो जोडिन्छ है। भिएसटीसँग यदि ओ र आ आयो र फाछिममा पनि ओ र आ माथि स्वर लगत फाछिम लगत्तै माथि आयो भने त्यो बेला चाहिँ आयो जोडिन्छ। र स्वरकै कुरालाई हेर्नु पर्दा भिएसटीको अन्तमा यदि इ छ भने है इलाई हटाएर हामी त्यसमा चाहिँ इलाई हटाएर डाइरेक्ट ययो जोडिन्छौँ, सक्यो। र एउटा छ भिएसटीको अन्तमा यदि हादा छ भने हादाको हा छ भने त्यो बेलामा हा हटाएर हेयो जोडिन्छौँ, सक्यो। यही चारवटा हो, हामीले यत्रो टाइम लगाएर पढ्यौँ, लास्टमा यही चारवटा कुरा हो है। कसरी जोडिन्छ अनि कुन अवस्थामा कुन जोडिन्छ भन्ने कुरा हामीले सिक्यौँ। अब तपाईँले प्र्याक्टिस गर्नुहोस् र तपाईँले केही वर्डहरू गर्नुभयो तिन चारवटा कमेन्ट गर्नुहोस्, नभए तपाईँले के नभए तपाईँ भर्खर पढ्दै हुनुहुन्छ भने तपाईँले टाइपिङ आउँदैन अङ्ग्रेजीमा, जस्तो खादा छ भने तपाईँले होइन खादा भनेर लेख्नुहोस्, यसलाई जोडेर देखाउनुहोस् भन्ने टाइपले के त्यसरी कमेन्ट गर्नुहोस् अनि त्यहाँ चाहिँ म कोरियनबाट जोडेर रिप्लाई गर्नेछु है त। हुन्छ, हामी यसपछि भोलि यसको चाहिँ क्वेसन फर्म हेर्छौँ अनि ठाडो रूप पनि हेर्छौँ यो पछिको भिडियोमा है त। आज चाहिँ यति नै हुन्छ। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। लामो हुँदा अनि पिडिएफमा पढाउँदा अलिकति बुझ्दैन कि जस्तो पनि मलाई आफैलाई फिल हुन्छ होइन। के छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ कतिको बुझ्नु भएको छ है। हुन्छ, हामी अर्को भिडियोमा भेटौँला।